सरकारले बहुविवाह गर्न पाउने गरी कानून संशोधन गर्न लागेको चर्चाले यतिबेला नयाँ तरङ्ग पैदा गरेको छ। हाम्रो मौजुदा कानूनले बहुविवाह पूर्ण रूपमा वर्जित गरेको छ। तर अब सरकारले निश्चित परिस्थितिमा बहुविवाह गर्न छुट दिने गरी कानूनको मस्यौदा तयार गरेको हो। मस्यौदाले विवाहेत्तर सम्बन्धलाई वैधता दिने भएको छ। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिएमा दोस्रो विवाह कायम हुने गरी मौजुदा कानून संशोधन गर्न लागेको हो। कानून मन्त्री अजय कुमार चौरसियाले पनि यो कुरालाई पुष्टि गरेका छन्। विवाहित महिला वा पुरुषको अवैध सम्बन्धबाट जन्मिने बच्चाको अधिकारका लागि भन्दै आफूहरूले कानून संशोधन गर्न लागेको उनले बताए।
एउटा मसौदा तयार भएको छ, त्यसमा बहुविवाहको कुरा छैन। गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छौँ हामी। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुनमा हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ।
एउटा विवाहित पुरुषले अवैध सम्बन्ध कायम गरी गर्भ रहेमा विवाह गर्न पाउने व्यवस्था गर्दा सिधै नभने पनि घुमाएर बहुविवाहलाई छुट दिएको हुन्छ। तर मन्त्री चौरसिया भने आफूहरू बहुविवाहलाई प्रोत्साहन गर्ने कानून नल्याउने दावी गर्छन्।
बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैनन् अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ। त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गरिदिन्छौँ।
मुलुकी अपराध संहिता 2074 को दफा 175मा बहुविवाह गर्न नहुने लेखिएको छ। कानून मन्त्रालयले यही दफा संशोधन गर्ने गरी कानूनको मस्यौदा तयार पारेको हो। त्यस अन्तर्गतको उपदफा 1मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा दोस्रो विवाह गर्न नहुने उल्लेख छ। यसलाई संशोधन गरी विवाहित पुरुष भन्नुको सट्टा कुनै पनि विवाहित व्यक्तिले भन्ने राखिएको छ। उपदफा 2मा कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग महिलाले विवाह गर्नु हुँदैन भन्ने लेखिएको छ, जसलाई मस्यौदाले खारेज गरिदिएको छ। उपदफा 3मा पति पत्नीको अंशबण्डा भए दोस्रो विवाह गर्न सक्ने प्रावधान छ। संशोधन विधेयकको मस्यौदामा यसलाई यथावतै राखिएको छ। बहुविवाह गर्नेलाई हुने कैद सजाय र जरिवाना सम्बन्धी व्यवस्था रहेको उपदफा 4लाई पनि चलाइएको छैन। हालको ऐनको दफा 5मा बहुविवाह स्वतः बदर हुने उल्लेख छ। संशोधित मस्यौदामा भने झुक्क्याएर गरिएको विवाह स्वतः रद्द हुने र त्यसमा सजाय पनि हुने व्यवस्था गरिएको छ। तर महिला गर्भवती भएमा वा बच्चा जन्मिए विवाह बदर नहुने उल्लेख छ। यसले बहुविवाहलाई प्रोत्साहित गर्ने भन्दै सत्तारूढ नेपाली काङ्ग्रेसकै महिला संगठन नेपाल महिला संघले आइतबार कानून मन्त्रीको ध्यानाकर्षण गराएको छ। ज्ञापन पत्र बुझाउँदै संघकी अध्यक्ष उषा रावत मिश्रले बहुविवाह जस्तो फौजदारी अपराधलाई वैधानिकता दिने मनसायले कानून संशोधन गर्नु आपत्तिजनक विषय भएको बताइन्। उनले यसलाई तत्काल रोक्न पनि मन्त्री चौरसियालाई आग्रह गरिन्।
यदि यो मुलुकी अपराध संहिता विरुद्धको कानुनहरू ल्याउँदैछ भने हाम्रो घोर आपत्ति हुन्छ, त्यसमा भनेकै छौँ। देशसँग कानुन बाझिने कानुनहरू नल्याउनुहोस् भनेरै हो हाम्रो आपत्ति हो। हजुर, हामी महिलासँग हौँ, त्यसले गर्दाखेरि यो हजुरलाई रिक्वेस्ट गरेको थियौँ र हजुरले हामीलाई आज समय दिनुभएको। यदि यो कानुन बन्दै हो, ड्राफ्ट बन्दै हो भनेदेखि हाम्रो कन्सर्न छ, हामी मन्त्रालय जाँदैछौँ, हामी मन्त्रीज्यूसँग भेट गर्दैछौँ भन्ने मैले लेखेको आधारमा सबैजना साथीहरू आउनु भएको छ। प्रेसलाई यति बेला मसला चाहिएको छ, हामी बुझ्छौँ, तर गलत मसला प्रयोग गरेर स्टन्टबाजी नगरिदिनुहोस् र नेपाल महिला सङ्घ स्टन्टबाजी गर्न आएको होइन भन्ने कुरा पनि मन्त्रीज्यू र सचिवज्यूलाई म जानकारी गराउन चाहन्छु। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण, प्रतिगामी एवं आपत्तिजनक, तत्काल रोक्न नेपाल महिला सङ्घको चेतावनी। हालै सार्वजनिक भएको मुलुकी देवयानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको नेपाल महिला सङ्घको ठहर रहेको छ।
सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने यो विषयको दोष कर्मचारीमाथि थोपरेका छन्। कानुन मन्त्री चौरसियाले संशोधनको विषय स्पष्ट पारिसक्दा पनि महासचिव पोखरेलले भने यो विषय कुनै एकजना प्रशासकको सोच भन्दै समग्र राज्यको सोच हुन नसक्ने उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै पोखरेलले सिङ्गो राज्य नै बहुविवाहको पक्षमा जस्तो गरी बहस हुनु दुःखद समेत भएको उल्लेख गरेका छन्। सरकारले बहुविवाह गर्न पाउने कानुनको मस्यौदा ल्याउन लागेको भन्दै यस विरुद्ध बिनु यादवले काठमाडौँको माइती घरमा आमरण अनसन सुरु गरेकी छन्। उनले गत शुक्रबारदेखि आमरण अनसन थालेकी हुन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको भन्दै 7 वर्षदेखि न्याय माग्दै आइरहेकी यादवले माइती घरमा बहुविवाह विरुद्ध सेतो सारी लगाएर आमरण अनसन बसेकी हुन्।